दर्शन नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ भएर पनि जहाँ जहाँ हुनुहुन्छ, जुन अवस्था जुन ठाउँबाट तपाईँहरू यो लाइभ भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो दर्शन अनि नमस्ते तपाईँहरूलाई म टक्राउन चाहन्छु। म आज लाइभ भिडियोमा आएको छु। लाइभ भिडियोमा आज म पहिलोचोटि आउँदैछु। म केही दुई चार शब्द केही कुराहरू लिएर आएको छु। मैले हेरेको थिएँ जुन मुकुन्द घिमिरेजीले जुन कुराहरू लगाउनु भयो, जुन भिडियो अपलोड गर्नुभयो, उहाँले एकदमै त्यो रबि लामिछाने पत्रकारको चाहिँ उहाँले इन्सल्ट गर्नुभएकोमा मलाई धेरै नै दुखी छु र म त्यसमा आक्रोशित पनि छु। यदि उहाँ एउटा सच्चा देशभक्त प्रेमी पत्रकार भएर उहाँले देशको सेवा गरिराख्नु भएको छ, सरकारले पुलिस प्रशासनिक पुलिस फोर्सले गर्न नसकेको काम उहाँले गर्नुभएको हामीले प्रष्ट देखेका छौँ। हामीले 3 करोड 50 हजार, 3 करोड नेपालीहरूले रुचाएको एक पत्रकार, हामीले एउटा पत्रकारलाई हामीले मान्य गरेको, हामीले मान गरेको, हामीले उहाँको काम देखेर, हामीले उहाँको काम देखेर हामीले सम्मान गर्छौँ, हामी उहाँलाई मान गर्छौँ। तर त्यति हुँदाहुँदै पनि मुकुन्द घिमिरेले कुन कुरा गर्नुभएको थियो त्यो कुरा मलाई एकदमै चित्त बुझेको छैन। मुकुन्द घिमिरेले भन्नुभयो, मुकुन्द घिमिरेजी म तपाईँको लागि यो भिडियो अपलोड गरेको छु, तपाईँ जहाँ पनि हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, यो भिडियो तपाईँले मलाई हेरिरहनु भएको छ भने तपाईँको भन्नुको तात्पर्य के हो, तपाईँले भन्न खोज्नु भएको के हो, तपाईँ एउटा राजनीतिको नाउँमा तपाईँले के कुरालाई के कुरा बोल्नुपर्छ भन्ने कुराहरू तपाईँले राम्रोसँग बुझेर बोल्नुहोला। किनकि उहाँ भनेको राजनीति रूपमा उहाँ निस्किनु भएको होइन। 3 करोड नेपालीहरूलाई थाहा छ उहाँ एक सच्चा इमान्दारी पत्रकार, नेपाल आमाको वीर सन्तान हो। तपाईँ जस्तो होइन उहाँ रबि लामिछाने। म रबि लामिछानेको लागि म सल्युट गर्छु र उहाँको लागि सपोर्ट गर्छु। र आजको दिनदेखि तपाईँले यो रबि लामिछानेको पछाडि लागेर केही कुराहरू यसो नभन्नुहोला, नभनिदिनु होला प्लिज। तपाईँलाई म यही बिन्ती गर्दछु, तपाईँले यति नभन्नुहोस् र यति तपाईँले गर्न सक्नुहुन्न। रबि लामिछानेको ठाउँमा उभिएर यसरी सच्चा एक इमान्दारी सेवक भएर देशको सेवा गर्न सक्नु तपाईँ हुन्न भने तपाईँले यदि रबि लामिछानेको ब्याकग्राउन्ड, रबि लामिछानेको बाटोमा तपाईँ एउटा काँडा नबनिदिनु होला। किनकि तपाईँ त एउटा के भनौँ, एउटा मान्दलको जसरी बुङबुङ आवाज आउँछ मात्रै, तपाईँले त्यो तपाईँको आवाज मात्रै छ, तपाईँले केही काम गर्न सक्नुहुन्न। किनकि तपाईँ एउटा साँच्चै भनौँ भने तपाईँको एउटा हावाको गफ लाउनुहुन्छ तपाईँ। रबि लामिछानेले मैले भनिसकेँ, नेपाल 3 करोड नेपालीहरूले रुचेको एक पत्रकार हो। पुलिस फोर्सले गर्न नसकेको, नेपाल सरकारले गर्न नसकेको कुरा रबि लामिछानेले एक्लो उहाँले गरिरहनु भएको छ। जुन त्यो कामहरू उहाँले गरिरहनु भएको छ त्यो तपाईँले पनि हेरिरहनु भएको छ। मुकुन्दजी, तपाईँले त्यो याद गर्नुहोस्, तपाईँले कुन कुराको लागि तपाईँले कुन कुरा बुझ्नुभयो, उहाँको लागि कुन कुरा गलत थियो, तर त्यो कुरा तपाईँले कुन ठाउँमा गलत भेट्नुभयो र तपाईँले त्यस्तो गर्नुभयो भन्नुभयो, उहाँको निम्ति, उहाँको लागि, उहाँको नाममा तपाईँले किन अमला उठाउनु भयो? त्यो कुरो तपाईँको शब्दहरूलाई तपाईँले फर्काउनुहोस्, त्यो तपाईँले फेरि सरी माग्नुहोस् रबि लामिछानेलाई। होइन भने हामी 3 करोड नेपाली जनताले चाहिँ तपाईँको गालामा थप्पड हान्नेछौँ। म सिधै भन्छु, तपाईँले यो कडा चेतावनी पनि हो। मैले पनि तपाईँलाई भेटेँ भने म सार्वजनिक रूपमा तपाईँको गालामा थप्पड हान्नेछु। किनकि हाम्रो नेपाल यतिसम्म निच गिरेको छ, हाम्रो नेपालमा भ्रष्टाचार बढेको छ, बलात्कार बढेको छ, अनैतिक भइरहेछ, घुसपेस भइराखेको छ, निस्वार्थ बढिरहेछ। उहाँ स्वार्थ बढिरहेछ, उहाँले आफ्नो निस्वार्थ रूपमा उहाँले काम गर्नुहुन्छ, नेपालको नेपालीहरूको लागि सेवा गरिरहनु भएको छ। के तपाईँको टाउको दुखाइ छ? मुकुन्द घिमिरेजी, म तपाईँलाई यो प्रश्न सोध्दैछु, तपाईँले फेरि लाइभ भिडियोमा आउनुहोस् र तपाईँले फेरि पनि 3 करोड नेपालीहरूको बिचमा तपाईँले हात जोडेर तपाईहरुले फेरि पनि माफ माग्नुहोला, नत्र भने मुकुन्दजी म चाहिँ भन्छु तपाईलाई छाड्दिनँ, तपाईलाई म जहाँ भेट्छु त्यहाँनिर तपाईलाई थप्पड हान्छु। यो मेरो कडा चेतावनी हो। र अर्को कुरा सुन्नुहोस्, के मैले त्यहाँ न्युज हेरिरहेको छु, दुबईमा पक्राउ परेर जेलमा छ, साथसाथै 3 जना नेपालीहरू पनि छन् त्यहाँनिर। त्यो अष्टमी गुरुङको बलात्कारको विषयमा उहाँ थुनिनु भएको छ त्यो बङ्गाली। के त्यसको साथमा तपाईँले त भ्रष्ट गर्नुभएको छैन? यहाँ त शङ्का उब्जेको छ। मुकुन्दजी तपाईँ भन्नुहोस्, तपाईँले भिडियो हेर्नुहुन्छ अनि त्यहाँबाट तपाईँले भिडियो फेरि अपलोड गर्नुहोला। नेपाली 3 करोड नेपाली जनताको मन बुझाइदिनु होला। तपाईँले कुन कुराको लागि तपाईँले आवाज उठाउनु भयो? के तपाईँको पनि त्यहाँनिर शाखा सन्तान आफन्त छन्, त्यहाँ संलग्न छन्? 3 जना नेपालीहरू छन् त्यहाँनिर, 3 जना नेपालीहरू पनि पक्राउ पर्यो भनेर त्यहाँ मैले न्युज हेर्दैछु। त्यहाँनिर के तपाईँको पनि आफन्त छ? के तपाईँले आफन्त, मेरो आफन्त भनेर तपाईँले त्यहाँ चोर्न लाउनुहुन्छ, बलात्कार गर्न लाउनुहुन्छ, शोषक गर्न लाउनुहुन्छ, भ्रष्टाचार गर्न लाउनुहुन्छ? तपाईँको मेरो आफ्नो आफन्त छ भनेर? यदि कदापि हुँदैन त्यस्तो। मेरो शाखा सन्तान, मेरो परिवारमा पनि मेरो दाजुभाइ चाहे मेरो आमा बुवा त्यस्तो भ्रष्ट चाहे देशको घातक निस्क्यो भने म चाहिँ छोड्दिनँ। मुकुन्दजी त्यो याद गर्नुहोस्, सच्चा नेपाली एक देशभक्त नागरिकले यो कुरा याद गर्नुहोस्, चाहे आफ्नो शाखा सन्तानले नै किन गद्दार नगरोस्, तर त्यसको गद्दारको हामीले निश्चय पनि हामीले एउटा त्यसको इनाम दिनुपर्छ, सजाय दिनुपर्छ। मुकुन्दजी तपाईँको लागि लाइभ भिडियो गर्दैछु म। यदि म तपाईँलाई भेटेँ भने 3 करोड नेपालीहरूको सामने म तपाईँको गालामा थप्पड हानेछु। यति म नेपाल आमाको एक छोरा, म पनि रबि लामिछानेको पक्षको मान्छे हो। पत्रकारले जसरी राम्रो कुरा गरेको छ म उसको लागि म सपोर्ट गर्छु। राम्रोको लागि म छु, नराम्रोको लागि त्यसका लागि के गर्नुपर्छ हामी पनि हाम्रो ठाउँबाट हामी गर्छौँ। मुकुन्दजी तपाईँले के सोच्नु भएको छ? के तपाईँको आफन्त छ त्यहाँनिर? तपाईँको आफन्त छ, संलग्न छ त्यहाँ 3 जना मध्ये तपाईँको आफन्त छ? के तपाईँले बङ्गलादेशबाट त्यो बङ्गालीकोबाट तपाईँले के लिनुभएको छ घुस? कदापि हुँदैन त्यसरी, किनकि तपाईँले गर्न सक्नुहुन्न भने रबि लामिछाने पत्रकारको विषयमा तपाईँले के आवाज नउठाउनु होला प्लिज। म तपाईँलाई विनम्र अनुरोध गर्दछु, यदि तपाईँले फेरि पनि रबि लामिछानेको विषयमा तपाईँले केही गर्नुभयो भन्नुभयो भने, यदि मुकुन्दजी तपाईँ कहाँ हुनुहुन्छ, के काम गर्नुहुन्छ त्यो हामीलाई थाहा छ, तपाईँलाई हामी छोड्ने छैनौँ। र यदि रबि लामिछाने देशको लागि सेवा गर्दै हुनुहुन्छ पत्रकार, उहाँको लागि म सरकारलाई पनि म भन्छु, यो सरकारले पनि रबि लामिछानेको लागि चाहे जुनसुकै अवस्थामा होस् तपाईँले निगरानी गर्नुपर्छ। किनकि यदि देशको लागि एक युवक राम्रो बनेर देशको लागि सेवा गर्दैछ भने सरकारले पनि हेर्नुपर्छ। हामीले बनाएको सरकार हो, सरकारले के सोचेको छ? हाम्रो पसिनाको, हाम्रो रगतको, हाम्रो रगत र हाम्रो पसिनाबाट जम्मा गरिएको ट्याक्स पैसाबाट सरकार उभिएर आफ्नो परिवार पालेको छ, आफ्नो खाना खाएको छ। के सोचेको छ सरकारले? देशको लागि उठेको एक सच्चा इमान्दारी बहादुर व्यक्तिको लागि केही सरकारले गर्नु सक्दैन? के हो सरकार यस्तो? मुकुन्द घिमिरे जस्तोलाई के कारबाही गर्नु सक्दैन सरकारले? के हो पारा? म सरकारसँग नि आज प्रश्न गर्दैछु। म यसरी लाइभ भिडियोमा कहिले पनि आएको छुइनँ, तर आज म आएको छु। म यति आक्रोश भएको छु सरकारसँग, किनकि सरकार किन यति शिथिल भइराखेको छ? सरकारमा जतिजना पनि छन्, सरकार तपाईँहरूले केही पनि गर्न सक्नुहुन्न भने तपाईँले तपाईँहरूको कुर्सी छोड्नुहोस्, तपाईँले तपाईँहरूको कुर्सी छोड्नुहोस्। म च्यालेन्ज गर्छु, तपाईँले के गर्न सक्नुहुन्न। तपाईँलाई थाहा छ रबि लामिछानेले देशको लागि कति गरेको छ, जनताको लागि आँसु पुछेको छ। यदि सरकारले पनि रबि लामिछानेलाई सुरक्षा दिन सकेन, भोलिको दिनमा रबि लामिछानेलाई केही भयो भने हामी कदापि सरकारलाई पनि छोड्दैनौँ, किनकि हाम्रो पसिना र हाम्रो रगतद्वारा जमाइएको पैसाले सरकार उभिएको छ। के सोचेको छ सरकार? के सोचेको छ?
त्यो याद गर्नु। सरकारले पनि हामी छैन भने सरकार कसरी बन्छ? हामीले भोट दिएन भने कसरी सरकार बन्छ? हाम्रो घर दैलोमा किन आउँछ सरकार भोट माग्न? किन आशा देखाउँछ? त्यस्तो हामीलाई सरकार चाहिँदैन। अब हामी सरकार बनाउँछौँ, हामी सरकार बनाउँछौँ, हामी हो सरकार, जनता हो सरकार। अब व्यक्तिगतमा सरकार अब कोही पनि बन्दैन। समाजको लागि, देशको लागि अब सरकार हामी बनाउँछौँ। तपाईँहरू जति पनि सरकारी कर्मचारीहरू हुनुहुन्छ नि, व्यक्तिको लागि, आफ्नो सन्तानको लागि तपाईँहरू सरकार बन्नुभयो, नेता बन्नुभयो। अब हामी समाजको लागि, पूर्ण नेपाली 3 करोड नेपालीहरूको लागि सरकार बनाउँछौँ। प्राइभेट सरकार हामी बनाउँदैनौँ। सरकारलाई पनि मेरो यो चेतावनी छ। यदि तपाईँले यो भिडियो तपाईँले सेयर गर्न नभुल्नुहोला। म सरकारसँग पनि यही मेरो चेतावनी छ, सरकार तपाईँ आफ्नो व्यक्ति नगर्नुहोला, रबि लामिछानेको लागि गर्नुहोस्। 3 करोड नेपाली जनताको लागि आँसु पुस्ने एउटा बहादुर इमान्दार पत्रकारको लागि सरकारले पनि केही कदम चाल्नुहोस्। मुकुन्दजी, तपाईँलाई मैले भनिसकेँ, तपाईँले रबि लामिछानेले जति तपाईँले गर्न सक्नुहुन्न भने तपाईँले रबि लामिछानेको आवाज, रबि लामिछानेको विषयमा तपाईँले विरुद्ध केही पनि नबोल्नु होला। उहाँ भनेको पार्टी होइन, उहाँ भनेको तपाईँले बुझ्नुहोस् न, पार्टी होइन कि उहाँ निस्वार्थ भावनाले उठेको पत्रकार हो। पत्रकार भनेको के हो तपाईँलाई थाहा छ? तपाईँले पार्टीको नि कुरा गर्नुभयो मुकुन्दजी। पत्रकार कसरी पार्टीमा संलग्न हुन सक्छ त्यो कुरा भन्नुहोस् मुकुन्दजी। यो मेरो भिडियो हेर्नुहोस् तपाईँले खोजी गरेर। पत्रकार चाहिँ कसरी त्यहाँ पार्टीमा संलग्न हुन जान्छ? निस्वार्थ रूपमा सबको लागि निस्वार्थ रूपमा उठ्ने भनेको त पत्रकार पो त। तपाईँले के सोच्नु भएको छ कि पार्टीतिर लाग्नु, पार्टीमा उयो गर्नु भन्नु? तपाईँले मुकुन्दजी भन्नुहोस्, त्यो तपाईँले के भन्न खोज्नु भएको छ? के तपाईँको आमा छैन? तपाईँको चेली छैन? तपाईँको शाखा सन्तान छैन? हो, त्यही तपाईँको आमा, तपाईँको चेली, तपाईँको शाखा सन्तान जस्तै हो अरू पनि, त्यो सोच्नुहोस्। र उहाँले जुन केसको लागि अहिले दुबईमा जानुभएको छ, दुबई आउनुभएको छ, म साउदीमा छु, साउदी अरबमा छु म मुकुन्दजी। म उहाँको लाइभ प्रसारणहरू म एनी टाइम हेर्छु। त्यो कुराहरू चाहिँ तपाईँले याद गर्नुहोस् मुकुन्दजी। मैले यो लाइभ भिडियोमा आउनुको कारण चाहिँ त्यो मुकुन्दजी तपाईँको आवाज त्यो फिर्ता लिनुहोस्। जुन रबि लामिछानेले तपाईँले उल्टो लान्छना लाउनु भयो, त्यो कुरा तपाईँको एकदम नियत बिग्रेर तपाईँले बोल्नु भएको हो र तपाईँ एउटा पागल भन्न पनि सुहाउँदैन, किनकि यस्तो देशभक्त देशको लागि पत्रकार हो, 3 करोड नेपालीको आँसु पुस्ने पत्रकार हो, तपाईँले कसरी त्यो कुराहरू गर्न सक्नुभयो? त्यसमा मलाई चित्त बुझेको छैन। र सरकारलाई पनि म यो आह्वान गर्न चाहन्छु कि रबि लामिछानेको लागि तपाईँले सुरक्षा फोर्स तपाईँले दिनै पर्छ, किनकि सरकार तपाईँले गर्न सक्नुहुन्न, सरकारले गर्न सक्दैन। त्यो काम चाहिँ रबि लामिछानेले गरेको छ। पुलिस फोर्सले गर्न नसकेको रबि लामिछानेले गरेर देखाएको छ। नेपाल आमाको छोरा भएपछि त्यो गर्नुपर्छ कि रबि लामिछानेले जस्तो गर्यो त्यस्तो गर्नुपर्छ। सरकार यति लाचारमा आएको छ कि अरूले गरेको काममा पनि बाधा पुर्याउने सरकार मलाई लाग्छ। नभए मुकुन्दजीलाई कारबाही गर्नुहोस्, कारबाही गर्नुहोस्, कारबाही गर्नुहोस्, सरकार कारबाही गर्नुहोस्। देशको लागि गरेको छौँ रबि लामिछानेले। सरकार कारबाही गर्नुहोस् मुकुन्दजीलाई। पुलिस फोर्सले गर्न नसकेको मैले भनिसकेँ, रबि लामिछानेले गरिसक्यो, गरेर देखाइसक्यो। मुकुन्दजीले के भन्यो? मुकुन्दजी के भन्नुभएको तपाईँले? गिनिस बुकमा नाम लेख्यो, उहाँको कार्यलाई नाम लेख्यो। तर तपाईँले भन्नुभयो नि गिनिस बुक भनेको एउटा केटाकेटीको खेलाउन भन्नुभयो। तपाईँले त्यो गिनिस बुकमा नाम लेखाउन सक्नु भएको छ अहिलेसम्म मुकुन्दजी? म तपाईँको लागि यो लाइभ भिडियो गरेको छु। तपाईँले भन्नुभयो गिनिस बुक भनेको एउटा केटाकेटीको खेलाउना हो, साधारण व्यक्तिहरूको नाम लेखिन्छ भन्नुभयो। तपाईँले नाम लेख्न सक्नुभयो त्यो गिनिस बुकमा? लेखाएर देखाउनुहोस्।
के कम्पेयर गर्नुहुन्छ? तपाईले गर्न सक्नुहुन्न नै रबि लामिछानेको पक्षमा तपाई नराम्रो कुरा नबोल्नुहोस्, अरूको विरुद्ध नगर्नुहोस्, नबोल्नुहोस्। सक्नुहुन्छ भने रबि लामिछानेलाई इज्जत गर्नुहोस्, सम्मान गर्न सिक्नुहोस्। के तपाईको मर्यादामा यस्तै छ? अरूलाई घोस्ने, अरूलाई पेस्ने, आफू मात्रै राम्रो भन्ने, के तपाईको मर्यादा? तपाईको बुवा आमाले त्यस्तै सिकायो मुकुन्द? हे मुकुन्द, म तपाईलाई भेटेँ भने सार्वजनिक रूपमा तपाईलाई थप्पड हान्छु, किनकि देशले चिनेको एउटा सच्चा इमान्दारी पत्रकार भनेको रबि लामिछाने हो। मलाई मात्रै थाहा नभएको 3 करोड नेपाली जनतालाई थाहा छ। मुकुन्दजी, यदि तपाईँले मेरो लाइभ भिडियो हेर्नुहुन्छ, लाइभ भिडियोलाई तपाईँले राम्रोसँग ध्यान दिनुहोला। र सरकारलाई पनि म एउटा आह्वान गर्छु, सरकारले गर्न नसकेको आज रबि लामिछानेले गरिराखेको छ। हामी सपोर्ट गर्छौँ रबि लामिछानेलाई, किनकि हरेक केसबाट मानिसहरूलाई मुक्त गराउने, फसेको मानिसलाई निकाल्ने, बेचिएको चेलीलाई नेपालमा ल्याउने, बलात्कार भएकोलाई त्यसलाई न्याय दिने पुलिसले गर्न सकेको छ, सरकारले गर्न सकेको छ। म च्यालेन्ज गर्छु, सरकारले पनि गरेर देखाऊ, पुलिस फोर्सले पनि अब गरेर देखाऊ, मुकुन्दजीले पनि गरेर देखाउनु। मुकुन्दजी, तपाईँको चेली छ, तपाईँको आमा छ, त्यही सोच्नुहोस्। अष्टमी गुरुङ जुन अपराधी भनेको पक्राउनु पर्छ, अपराधीले सजाय पाउनु पर्छ। मुकुन्दजी, तपाईँले के सोच्नु भएको छ? तपाईँको आवाज फिर्ता लिनुहोला। तपाईँले के भन्न खोज्नु भएको छ हामीले बुझिसकेका छौँ। तपाईँले के भ्रष्टाचार गर्नुभएको छ त्यो बिचमा? तपाईँले बङ्गलादेशबाट अरबौँ लिनुभएको छ। तर हुन्न, त्यस्तो हुन्न। अब हामी 3 करोड नेपाली जनताहरू हामी लाटा छैनौँ। हामी 3 करोड नेपाली जनताहरू हामी लाटा छैनौँ। सरकारलाई पनि म भन्छु, म टक्कर गर्छु, हामी लाटा छैनौँ। हामीले ठाउँ पाएका छैनौँ। हामीले ठाउँ पायौँ भने सरकार हामी चलाउँछौँ, चलाएर हामी यही माटोमा देखाउँछौँ, यही देशमा, यही विश्वलाई हामी देखाउँछौँ। सरकारलाई पनि हामी आह्वान गर्छौँ, नेपाली जनतालाई समय दिनुहोस्। पढेको छ, लेखेको छन्, के एसएलसी पढेको सरकारले अहिले देश चलाएर यस्तो भएको हाम्रो देशमा? सरकारलाई पनि म यो चुनौतीपूर्ण म बोल्दैछु, मलाई जेसुकै गर्नुहोस् सरकार, मलाई कुनै पनि मतलब छैन, तर हाम्रो देश बन्नुपर्छ, नेपाल सुदृढ हुनुपर्छ, समृद्धि हुनुपर्छ, एकीकृत हुनुपर्छ। समाज भाँडिएको छ, जातीय भाँडिएको छ। सरकारले याद गर्नुहोस्, तपाईँहरू यति गर्न सक्नुहुन्न, सम्हाल्न सक्नुहुन्न भने सरकार तपाईँहरू त्यो सिटबाट हट्नुहोस्, हामी गर्छौँ। एसएलसी पढेको मान्छेले, 8 पढेको मान्छेले, राष्ट्रपति 8 पढेको मान्छे, 10 पढेको मान्छेले सरकार चलाएर कहिले पनि हुन्न यसरी, यस्तो हुन्न। तपाईँहरूको सोच राख्नुहोस्, नेपालमा विकास ल्याउनुहोस्। नेपाली युवाहरू खाडीमा किन जान्छन्, अन्य देशमा किन जान्छन्? नेपाल सरकारले के दियो? अझै नेपाल सरकारले के गरेर गरिरहेछ? विदेशीहरूलाई आउँदा र जाँदा एयरपोर्टमा कति दुःख दिएको छ, दलालबाट कति पैसा ठगिनुपर्छ, किन ठगिनुपर्छ? सरकारले नेपालमा विकास नगरेर, युवाहरूलाई समय नदिएर भ्रष्ट गर्न सिकेको छ सरकारले, शोषक गर्नु सिकेको छ। सकिएको मानसिकता रित्तो खोप्रोमा तपाईहरुको त्यही छ, खालि कमाउने भाँडा। तर आफ्नो देशको लागि सोच्नुहोस् सरकार, अरूको लागि सोच्नुहोस्, आफ्नो लागि अब सकियो। हामी 3 करोड नेपाली जनता हामी लाटा छैनौँ। यदि सरकारले सरकार चलाउन सक्दैन, देशको विकास गर्न सक्दैन, रबि लामिछानेको पक्षमा उठेको व्यक्तिहरूलाई कारबाही गर्न सक्नुहुन्न भने सरकार एमाले, काङ्ग्रेस, माओवादी, चाहे राप्रपा, चाहे जुनसुकै पार्टी होस्, तपाईँहरूले तपाईँहरूको सिट छोडेर हिँड्नुहोस्। हाम्रो देशमा, हाम्रो नेपालमा युवाहरू छन् पढेको, हामी विदेश किन पस्नु पर्यो? हामीसँग क्षमता छ, हामीसँग ज्ञान छ, बुद्धि छ, हामीलाई कसले गर्नु दिँदैन? एक त सरकार, एक त पुलिस नै चोर छ, एक त पुलिस नै भ्रष्टाचार छ, एक त पुलिस नै दादागिरी छ। त्यसै कारण हामी खाडीमा आउनु परेको छ। म खाडीबाट बोल्दैछु, म खाडी मुलुकबाट बोल्दैछु, साउदी अरबबाट। सरकारले पनि ध्यान दिनु। म बोल्दैछु 3 करोड नेपाली जनताको लागि बोल्दैछु र 3 करोड नेपाली जनताको आवाजमा बोल्दैछु। आज म पहिलोपल्ट म यहाँनिर आएको छु लाइभ भिडियोमा। यहाँ धेरैले पनि यहाँनिर मलाई कमेन्ट गरिरहनु भएको छ। तपाईँहरूको कमेन्टलाई मैले अहिले पढ्ने छुइनँ, सरी, तपाईँहरूले माफ गर्नुहोला। म यति आज आक्रोश भएको छु कि मुकुन्दजी तपाईँको लागि यो भिडियो बनाएको छु। जो जतिजनाले पनि यो भिडियो हेर्नुहुन्छ मुकुन्दजी कहाँ पुऱ्याउनुहोस्। मुकुन्दजीले गर्न सक्नुहुन्न भने उहाँले किन यसरी बोल्नु भएको थियो र रबि लामिछानेको विषयमा? के उहाँको चेली छैन, उहाँको आमा छैन, उहाँको शाखा सन्तानमा भोलिको दिनमा त्यस्तो खालको कार्य आइपर्दैन? को मान्छे अजम्बरी छ? के उहाँ सुरक्षित हुनुहुन्छ? भोलिको दिनमा के हुन्छ भन्ने मुकुन्द घिमिरेले सोचेको छ? र सरकारले पनि सोच्नु पर्यो, अब दिमाग लाउनु पर्यो, दिमाग लाउनु पर्यो। कति पढ्नु भएको छ सरकारले, कति कति पढ्नु भएको छ, देश विकास कसरी गर्ने, कसरी कार्यान्वयन गर्ने भन्ने कुराहरू तपाईँहरूको ओठमा मात्रै छ। सरकार तपाईँहरूको ओठमा मात्रै छ। कार्यान्वयन कसरी गर्ने भन्ने, विकास कसरी गर्ने भन्ने तपाईँहरूको ओठमा मात्रै छ, तर तपाईँहरूको मानसिकतामा छैन। मानसिकतामा भयो। अहिले हेर्नुहोस् कोरिया कसरी भयो। कोरिया पहिला गरिब थियो नेपालभन्दा। यो साउदी अरबमा म बसेको छु, यो साउदी अरब भन्ने नेपालभन्दा गरिब थियो पहिला। अनि नेपालीहरू किन साउदी अरबमा आउनु पर्यो? त्यो सोच राख्नुहोस्, कसरी भयो त्यसरी विकसित, कसरी राष्ट्र भयो। चाइना हेर्नुहोस्, चाइना हेर्नुहोस्, त्यो कुराहरू तपाईँले हेर्नुहोस्। सरकारले पनि, सरकार यति निचमा गिरेको छ, सरकारले सरकार चलाउन सक्दैन भने त्यो तपाईँहरूको कुर्सी, तपाईँहरूको सिटलाई छोडिदिनुहोस्। हामी 3 करोड नेपाली जनताले रुचेको सरकार राख्छौँ। तपाईँहरू आफ्नो प्राइभेटको लागि सरकार उठ्नुभयो आजसम्म हामीलाई थाहा छ। 3 करोड नेपालीहरूको आवाज सुन्न नसक्ने, आँसु पुस्न नसक्ने के सरकार भन्नु? लाचार यस्तो सरकार हामीलाई चाहिँदैन, कदापि चाहिँदैन। र मुकुन्द घिमिरेजी, तपाईँलाई मैले भनिसकेँ, 3 करोड नेपालीहरूले रुचाएको रबि लामिछानेको पक्षमा तपाईँले नबोल्नुहोला। यदि मैले पनि तपाईँलाई भेटेँ भने 3 करोड नेपालीको समूह बिचमा तपाईँलाई म थप्पड हान्नेछु। यति भन्दै म यो लाइभ भिडियोलाई आज म यहीँ नै राख्दै फेरि पनि समय समय मिलाएर आउनेछु म लाइभ भिडियोमा। तपाईँले यो हेरेर मुकुन्दजी कहाँ पुऱ्याउनु होला र सरकारले पनि यो ध्यान दिनुहोला। हुन्छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि दर्शन नमस्ते। फेरि पनि आउने बाचा गर्दै म यो भिडियोलाई यहीँ नै अन्त गर्नेछु। फेरि पनि नमस्ते।